र चुनावको पछि राज्यमा प्रथम बीजेपीको मुख्यमन्त्री भएर शुभेन्दु अधिकारीले आज एडमिनिस्ट्रेटिभ मिटिङ राखे। 11 दिनको आफ्नो शपथ ग्रहणपछि नर्थ बेङ्गलमा प्रथमपल्ट आएका शुभेन्दु अधिकारीले नर्थ बेङ्गलका समस्त एडमिनिस्ट्रेटिभ हेडहरूलाई साथै एमपी एमएलएजहरू जति पनि यहाँका छन् उहाँहरूलाई लिएर एउटा महत्त्वपूर्ण मिटिङ बसेको छ। त्यो मिटिङमा धेरै डेभलपमेन्ट्सहरूको बात भएको छ। जिटिएको विषय लिएर पनि कुराहरू उठेको छ र जिटिए लिएर छुट्टै एउटा बैठक पनि कलकत्तामा हुने, जहाँ योभन्दा अगाडि त्यो मिटिङमा के कस्तो हुन्छ भन्ने त्यो विषय लिएर चाहिँ राजु बिष्ट जाने पनि भएको छ। साथै जो गोजामुमोका अध्यक्ष विमल गुरुङ र रोशन गिरीले पनि आज यहाँ भेट्ने कार्यक्रम थियो, तर उहाँलाई पनि कलकत्ता नै बोलाएको छ। सायद सम्भवतः उहाँसँग पनि एउटा छलफलको कार्यक्रम हुनेछ। अनि समस्त यो नर्थ बेङ्गल लिएर चाहिँ उहाँहरूले धेरै डेभलपमेन्ट गर्ने, साथै निशीथ प्रमाणिकलाई चाहिँ प्रत्येक सप्ताह चाहिँ यो उत्तर कन्यामा बसेर यहाँको डेभलपमेन्टहरू विषय लिएर जानकारी लिने, कुनै पनि करप्सन हुन नदिने, साथै जति पनि करप्सन भएको छ र इलिगल कामहरू भएको विषय लिएर चाहिँ एकदमै सिरियसली काम गर्ने पनि बताएका छन् भने पनि अर्को महत्त्वपूर्ण कुरा ड्रग्स लिएर मुख्यमन्त्रीले निर्देश दिएको छ, जहाँ पनि यो प्रकारको कार्यकलाप भइरहेको छ एकदम स्ट्रिक्ट एक्सन लिने पनि उहाँले जानकारी दिएको छ। र यस्ता धेरै कुराहरू आज भएको छ, जसमध्ये चिया श्रमिकहरूको निम्ति पनि धेरै उहाँहरूलाई चिया श्रमिक योजना अन्तर्गत उहाँहरूलाई फेसिलिटी दिने पनि कुरा उहाँले बताउनु भएको छ। र हामी यस विषय लिएर हजुरलाई सम्पूर्ण जानकारी गराउँ।
टी गार्डनलाई लिएर उहाँ अति चिन्तित हुनुहुन्थ्यो र टी गार्डनमा श्रमिकका लागि चाय श्रमिक योजना, जसको अन्तर्गत मैले पुरा जोर लगाएको थियो चुनाव अगाडि पनि। इनफ्याक्ट मैले त ब्याङ्क एकाउन्टहरू पनि कलेक्ट गरिसकिरहेको थिएँ चिया बगानदेखि, तर केही न केही कारणले गर्दाखेरि, एमसिसीले गर्दाखेरि त्यो लागू हुन सकेन। तर पश्चिम बङ्गाल सरकारले त्यसको घोषणा गरिदियो, तत्काल रूपले चिया श्रमिक योजना पनि लागू हुन्छ, जसको अन्तर्गत धेरै लाभहरू हाम्रा चाय श्रमिकहरूले, विशेष गरेर आमाहरूले, चेलीबेटीहरूले पाउने छन्। र सँगसँगै उहाँले अर्को पनि एउटा ठुलो घोषणा गर्नुभयो, जुन भारतीय जनता पार्टीको सङ्कल्प थियो, त्यसको अन्तर्गत हामीहरू चिया बगानमा जुन पट्टा छ, प्रजापट्टा छ, त्यो पट्टा दिएर श्रमिकहरूलाई मालिक बनाउने काम पनि गर्छौँ। जुन भारतीय जनता पार्टीको मेनिफेस्टो थियो, त्यसलाई लिएर पनि उहाँले स्पष्ट भन्नुभयो कि यहाँनिर आइआइटी पनि बनिन्छ, आइआइएम पनि बनिन्छ, एम्स पनि बनिन्छ, क्यान्सर अस्पताल पनि बनिन्छ। यो कुरा पनि उहाँसँग आज उहाँले राख्नुभयो। र धेरै जग्गा यहाँ म्युनिसिपालिटीमा, कर्पोरेसनमा जिटिए भ्रष्टाचार को कुराकानी पनि उहाँले राख्नुभयो। यी सबै भ्रष्टाचारको यसको जाँच पनि हुन्छ र जो दोषी छन् उहाँहरूलाई कानुनी कारवाही पनि गरिनेछ। उत्तर कन्याको भेल्यु बढ्छ। प्रति सप्ताह यहाँ मन्त्री पनि बस्छन् र हर महिना नर्थ बङ्गालमा स्वयं मुख्यमन्त्री पनि यहाँ आउने उहाँले यो घोषणा पनि गरिसक्नु भइरहेछ। र यी सबै विषयवस्तुका साथमा हेल्थलाई लिएर टप प्रायोरिटीमा राख्नुभएको छ। एडुकेसन सिस्टम राम्रो हुनुपर्छ, उहाँको एकदम यसमा पनि दिशा छ। र सँगसँगै जिटिएको कुरा लिएर पनि, किनभने लास्टमा सांसदले बोल्न पाउँदाखेरि मैले पनि 2, 3, 4 मिनट जति समय पाएको थिएँ। धेरै विषयवस्तुहरू भयो चर्चा। एउटा त चाय बगान हामीहरूको लागि टप प्रायोरिटी हो। र त्यसका साथै म्युनिसिपालिटी जुन अस्ति एडमिनिस्ट्रेटर थियो, अब त्यो पनि हटाइयो एसडिओ। बङ्गाल, विशेष गरेर दार्जिलिङ, तराई, डुवर्स, किनभने आज मिटिङ तपाईँको कुचबिहार, अलिपुरद्वार, जलपाइगुडी, कालिम्पोङ र दार्जिलिङ जिल्लाको प्रशासनिक बैठक थियो। र सर्वप्रथम त म सम्पूर्ण जनताको तर्फबाट आदरणीय मुख्यमन्त्रीजीलाई स्वागत जनाउन चाहन्छु, किनभने भारतीय जनता पार्टीको प्रायोरिटी नर्थ बङ्गाल हो। त्यो आज हामीले स्पष्ट देख्न पायौँ। आज शपथ लिएको 10 दिन भएको छैन, तर प्रथम तपाईँको एडमिनिस्ट्रेटिभ रिभ्यू मिटिङ भने आज नर्थ बङ्गाल, त्यही पनि सिलगढी, दार्जिलिङ डिस्ट्रिक्टमा भयो। उहाँलाई म स्वागत जनाउन चाहन्छु र आजको उहाँको भ्रमणले स्पष्ट देखाउँछ कि मतलब नर्थ बङ्गाल भारतीय जनता पार्टीका लागि कति महत्त्वपूर्ण हो भनेर। र रिभ्यू बैठक लगभग 3 घन्टाको बैठक भयो, जसमा विशेष गरेर आज जोर थियो कोअर्डिनेसनको, एडमिनिस्ट्रेसन यानि प्रशासन, पुलिस र जनप्रतिनिधि आपसमा तालमेल मिलाएर कसरी जनताका हितका लागि काम गर्नुपर्छ भन्ने उहाँको एउटा सोचले गर्दाखेरि आज यो बैठक डाकेको थियो। र यस बैठकमा धेरै विषयवस्तुहरूमा चर्चा परिचर्चा भयो। एउटा त कोअर्डिनेसन राम्रो हुनुपर्छ, अर्को डिजास्टरले सताएको थियो पहाडलाई, 25मा पनि 23मा पनि डिजास्टर नहोस्, हुँदाखेरि पनि एडभान्समै हामीले के पूर्व तयारी गर्नुपर्छ त्यो बारेमा प्रशासन पुलिसलाई स्पष्ट उहाँले दिशानिर्देश दिनुभएको छ। जति पनि हाम्रा जनकल्याणकारी योजनाहरू छन् सुचारू रूपले चल्नुपर्छ र सुचारू रूपले चलेर त्यो जनकल्याणकारीको योजनाको फाइदा एडभान्टेज भन्ने जनताले पनि पाउनुपर्छ भन्ने यो कुरा उहाँले स्पष्ट बताउनु भयो। र धेरै जनकल्याणकारीका योजनाहरू अब अझै थप यसमा जोडिँदैछन्। आयुष्मान भारत कार्ड लागू हुन्छ जुनदेखि, तपाईँको महिला र चेलीबेटीका लागि 3000 रुपियाँको जुन अन्नपूर्ण योजना छ त्यो लागू हुँदैछ। त्यसरी नै जुनदेखि महिला र चेलीबेटीका लागि बस यात्रा फ्री र सँगसँगै अर्को एउटा ठुलो पनि उहाँले घोषणा गर्नुभयो। अब जी रामजी जुन मनरेगा भन्थ्यो, 125 दिने काम दिने योजना पनि जुनदेखि पश्चिम बङ्गाल।